धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यहीँ छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि।
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा, तर फरक फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ, अर्थात् तपाईँ हाम्रै जीवनमा आइपर्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास पनि गर्छौँ। अनि स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ नयाँ प्रयोगहरू, प्रयासहरूको विषयमा पनि जानकारी प्रदान गर्ने गर्छौँ। नेपाल सरकारले चालेका विभिन्न कदमहरूको विषयमा चर्चा परिचर्चा पनि गर्ने गर्छौँ। यसरी कतै प्रशंसा कतै खबरदारी, हामी विभिन्न दृष्टिकोणबाट विभिन्न आयामबाट यो कार्यक्रममा स्वास्थ्यको क्षेत्रका विभिन्न जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, हामीले खोजेको समृद्धि, हामीले खोजेको सुखका लागि केही आधारभूत कुराहरू आवश्यक हुन्छन्। तीमध्ये जनताको स्वास्थ्य पनि एउटा हो भनेर नेपालको संविधानमै मौलिक हकमा स्वास्थ्यलाई राखिएको छ। त्यसैले पनि हामीले आवश्यकता महसुस गरेर यो कार्यक्रम प्रस्तुत गरेका हौँ। आज पनि कार्यक्रममा हामीसँग केही महत्त्वपूर्ण जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरसको विरुद्धमा लगाइने खोपको। जब कोरोना भाइरसको त्रास संसारमा फैलिन थाल्यो तब संसारभरिका विज्ञहरू, वैज्ञानिकहरू यसको विरुद्धमा भ्याक्सिन बनाउन लागे र अहिले सफलता हात पारी पनि सकेका छन्। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमित देखिएको ठिक एक वर्षमा यो खोप ल्याइएको छ र अहिले खोप अभियान सञ्चालनमा रहेको छ। सुरुमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक अनि फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मीहरूलाई लगाउने भनेर अभियान सुरु गरिएको यो खोप 11 दिनसम्म आइपुग्दा करिब 1,85,000ले लगाइसकेका छन् र अब अन्य समूहलाई पनि खोप लगाउने भनेर सरकारले नयाँ अभियान सुरु गर्दैछ। त्यसका साथै अर्को पनि जानकारी दिइहालौँ यहाँहरूलाई कि चीनले 5 लाख डोज भ्याक्सिन उपलब्ध गराउँदैछ अनि कोभ्याक्सबाट पनि करिब 20% जनतालाई पुग्ने अर्थात् 22,60,000 डोज भ्याक्सिन नेपालमा आउँदैछ। नेपालमा भ्याक्सिनको अबको अभियानको विषयमा हामी एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा हामी अर्को पनि एउटा सामग्री प्रस्तुत गर्छौँ, त्यो हो क्यान्सरको विषयमा जानकारी। त्यसमध्ये पनि रक्त क्यान्सर अर्थात् ब्लड क्यान्सरको विषयमा जानकारी। रक्त क्यान्सर के कारणले हुन्छ, यसबाट कसरी बच्ने लगायतका विभिन्न जानकारीहरू हामी त्यो सामग्रीमा अर्थात् त्यो संवादमा प्रस्तुत गर्नेछौँ। रक्त क्यान्सरले विशेष गरी श्वेत रक्तकोषहरूलाई असर गर्छ भन्ने गरिन्छ। कसरी गर्छ असर, हामी कसरी बच्ने, फेरि कोरोना भाइरसको यो महामारीको समयमा क्यान्सर लागेका बिरामीले कसरी बच्ने, यो पनि हामीले बुझ्नुपर्ने कुरा छ। यिनै सामग्री समेटिएको स्वास्थ्य संवाद पनि आज हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीले कार्यक्रममा पछिल्लो समयमा हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, हाम्रो खानपान कस्तो हुनुपर्छ भनेर पनि विभिन्न विज्ञहरूका सुझाव समेटिएका सामग्री प्रस्तुत गर्ने गरेका छौँ। त्यसलाई पनि आज निरन्तरता दिनेछौँ। यसरी आज पनि हामी हाम्रो दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याका समाधान भेटिने, समाधान खोजिने सामग्रीहरू प्रस्तुत गर्दैछौँ। एकैछिन भने कोरोना भाइरसको विरुद्धमा लगाइने भ्याक्सिन, विशेष गरी यसको नयाँ अभियानको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
गत 14 माघदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको सरकारले 11 दिनसम्म 1,84,857 जनालाई खोप दिएको छ। मन्त्रालयले पहिलो चरणमा कोरोना विरुद्ध खटिएका फ्रन्टलाइन हेल्थ वर्कर, एम्बुलेन्स तथा शव वाहन चालक, सरसफाई कर्मचारी, जेलका कैदी, वृद्धाश्रममा रहने वृद्ध वृद्धालाई खोप दिएको थियो। स्वास्थ्यकर्मीहरूलाई पहिलो प्राथमिकतामा राखेर 11 दिन खोप अभियान चलाएको सरकारले अब अर्को समूहलाई खोप दिने योजना बनाएको छ। भारत सरकारले 10 लाख डोज खोप अनुदान दिएपछि नेपालमा खोप अभियान सुरु भएको थियो। नेपालको खोप अभियानमा सघाउन चीनले 5 लाख डोज खोप उपलब्ध गराउने बताएको छ भने कोभ्याक्स फ्यासिलिटीबाट थप 20% जनतालाई पुग्ने खोप आउने बताइएको छ। चीनले नेपाललाई दिने घोषणा गरेको 5 लाख डोज कोभिड-19 को खोप चाँडै आपूर्ति गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया मन्त्री यीले नेपाललाई 5 लाख डोज कोरोना खोप दिने प्रतिबद्धता गर्नुभएको हो। यसैगरी विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 22.5 लाख डोज खोप पाउने घोषणा समेत गरेको छ।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अररो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। र त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ।
नमस्ते दाजु भाउजू।
नमस्कार।
कताबाट अस्पतालमा? कसलाई के भयो र?
त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको।
ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र।
त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्थाबारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि।
सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो।
म त मेरो र मेरो परिवारको स्वास्थ्यप्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
हामी यदि बाहिरबाट आएका छौँ भने हामीहरूले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको यदि हामी बाहिरबाट आएको व्यक्ति को हामी सम्पर्कमा छौँ र यदि ऊ पोजिटिभ भएको छ भने पनि उसको सम्पर्कमा भएका भेटेका मान्छेले चाहिँ हामीले चाहिँ परीक्षण गर्नुपर्यो। तेस्रो कुरा भनेको जसलाई लक्षण देखिन्छ, जस्तो चाहिँ अब ज्वरो आउनु, सुक्खा खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु अथवा एउटा टिपिकल लक्षण के छ भने कोरोना हो कि होइन भन्नको लागि यदि स्वाद र गन्ध दुवैमा अथवा स्वाद र गन्धमध्ये एकमा यदि चाहिँ हरायो भने त्यो अवस्था चाहिँ हामीले चाहिँ PCR test चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्वाब दिइसकेपछि हामी चाहिँ आफ्नै घरमा अथवा चाहिँ आफू बसेको ठाउँमा हामी क्वारेन्टिनमा बसे जस्तो गरेर हामी चाहिँ कसैसँग नभेट्ने। यदि चाहिँ हामी चाहिँ घरबाट बाहिर निस्कन पऱ्यो भने जस्तो चाहिँ सही तरिकाले चाहिँ मास्क लगाउने, ग्लोभ्स लगाउने, चस्मा लगाउने, अनि त्यसपछि व्यक्तिगत दूरी चाहिँ कायम गर्ने, हात चाहिँ सेनिटाइज गरिरहने, त्यो गरेर चाहिँ हामी चाहिँ रिपोर्ट आउने बेलासम्मको लागि सेल्फ क्वारेन्टाइनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। पोजिटिभ भएको छ भने जब चाहिँ हामीलाई फोन आउँछ त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने तिनवटा चाहिँ उपाय हुन्छ। एउटा कुरा भनेको हामी चाहिँ जस्तो चाहिँ होम आइसोलेसनमा बस्नको लागि जस्तो हाम्रो चाहिँ छुट्टै फ्ल्याट छ अथवा छुट्टै घर छ हामी भने त्यो अवस्था चाहिँ हामी चाहिँ होम आइसोलेसनमा बस्नु चाहिँ राम्रो हुन्छ। यदि चाहिँ हामीलाई होम आइसोलेसनमा बस्ने चाहिँ वातावरण छैन अथवा हामीले एउटा अथवा दुईवटा कोठा लिएका छौँ, धेरैजना परिवार छौँ भने दोस्रो विकल्प भनेको हामी आइसोलेसन केन्द्रमा जाने र हामीले चाहिँ वडासँग सम्पर्क गर्ने अथवा चाहिँ हामीलाई जसले फोन गर्नुहुन्छ उहाँसँग सम्पर्क गर्ने र आइसोलेसन केन्द्रमा जाने। र तेस्रो भनेको यदि हामीलाई कडा लक्षण देखिएको छ भने त्यो अवस्थामा हामीहरू चाहिँ हस्पिटलमा जाने। यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, कार्यक्रममा एकैछिन अब क्यान्सरको कुरा गरौँ। क्यान्सरमध्ये पनि हामीले आज ब्लड क्यान्सरको कुरा गर्दैछौँ। हामी अब स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। ब्लड क्यान्सरका बिरामीहरू पछिल्लो समयमा धेरै बढ्न थालेका छन्। यसको कारण के हो त? हामी त्यो कारण खोज्ने प्रयास गर्छौँ सुरुमा, त्यसपछि त्यसको समाधानतिर जान्छौँ। सबैभन्दा पहिला त त्यस्तो क्यान्सर नहुन के गर्नुपर्छ भन्ने कुरातिर नै हामी केन्द्रित हुनेछौँ। जे होस्, समग्रमा हामी ब्लड क्यान्सर अर्थात् रक्त क्यान्सरको विषयमा आज संवाद प्रस्तुत गर्दैछौँ। यसले विशेष गरी श्वेत रक्तकोषहरूलाई असर गर्छ भन्ने गरिन्छ। त्यो के हो, श्वेत रक्तकोषहरू भनेका के हुन्, त्यसलाई कसरी असर गर्छ, यी विविध विषयमा हामीले कुराकानी गरेका छौँ एकजना विज्ञसँग। आउनुहोस्, त्यही कुराकानीमा आधारित यो अर्को सामग्री हेरौँ, स्वास्थ्य संवाद।
रक्तकोषहरूमा लाग्ने रक्त क्यान्सर अर्थात् ल्युकेमियाबाट विश्वभर प्रतिवर्ष करिब 3 लाख व्यक्तिले ज्यान गुमाउने गर्दछन्। यसले विशेषतः शरीरमा रहेका श्वेत रक्तकोषहरूलाई नष्ट गर्दछ। रगतमा रहेका यिनै श्वेत रक्तकोष WBC शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउँछ। विभिन्न खाले रोगका ब्याक्टेरिया र भाइरससँग लडेर हाम्रो शरीरलाई सुरक्षित राख्दछ। तर रक्त क्यान्सर लागेको अवस्थामा भने शरीरको सुरक्षा गर्न यिनै सेता रक्तकोषले आफ्ना नियमित कार्य गर्न सक्दैनन्। समयमै उपचार नभए उक्त क्यान्सर फैलिएर फोक्सो, मुटु, मृगौला तथा मस्तिष्कसम्म असर गर्ने गर्दछ। रक्त क्यान्सर लाग्ने ठोस कारण अहिलेसम्म पत्ता लागेको छैन। यसको उपचार बिरामीको शारीरिक अवस्था र उमेर अनुसार उपचार विधि फरक फरक छ। रक्त क्यान्सरको उपचार विधि र बच्ने उपायहरूबारे हामीले रक्त रोग विशेषज्ञ डाक्टर मिप्साङ लामासँग संवाद गरेका छौँ।
कति प्राय अब हाम्रोमा रगतमा यसो हेर्दाखेरि रातो रगत मात्र देखिन्छ, तर त्यहाँको आफ्नो पाटो हुन्छ। जस्तै हेमोग्लोबिन भयो, जसले चाहिँ शरीरको विभिन्न अङ्गहरूमा अक्सिजन पुर्याउने काम गर्छ। जस्तै सेतो रगत भयो, तिनले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता दिन्छ। र प्लेटलेट त प्लेटलेट भयो, त्यो चाहिँ ब्लिडिङहरूसँग अथवा रगत कहीँ घाउहरू भयो भने ब्लिडिङहरू रोक्ने काम गर्छ आएर। अब यसमा चाहिँ फरक फरक रोगहरू लाग्छन्। जस्तै अब हेमोग्लोबिन आफैमा पनि रगतहरू कमी हुने कि धेरै हुने, यो सबै हामी हेमाटोलोजिस्टले नै हेर्ने हो। यो सेतो रगतमा लाग्ने क्यान्सरहरू हुन्छन् विभिन्न, कुनै चाहिँ एक्युट भनेर छोटो टाइममा लाग्ने, कुनै चाहिँ लामो समयपछि लाग्ने त्योहरू हुन्छ। जस्तै अब ALL, AML भन्नेहरू चाहिँ एक्युटली लाग्छन्।
सिएमएल, सिएलएल भन्ने अलिकति 6 महिना अलि समय वर्ष दिनपछि लाग्ने योहरू चाहिँ क्यान्सरहरू लाग्छन्। जस्तै प्लेटलेटमा पनि कुनै प्लेटलेट कमी हुन्छन्, कुनै धेरै हुन्छन्, यो सबै चाहिँ हामीले हेमाटोलोजिस्टले हेर्ने भयो। यो बाहेक अरू जस्तै अब हाम्रो यो गाँठाहरू हुन्छन् त्योहरूको क्यान्सरहरू पनि हामीले हेर्ने हो। त्यसपछि गएर बोन म्यारोमा हुने मल्टिपल माइलोमा भन्ने पनि हामीले नै हेर्ने हो। अब जस्तै बेनाइन कुराहरू हुन्छ जुन चाहिँ क्यान्सर होइन, जस्तै थ्यालासिमिया, सिक्कल सेल भयो, यो सबै चाहिँ हेमाटोलोजिस्टले हेर्ने विषयहरू हुन्।
अहिले त साँच्चै भन्नुपर्दा विश्वभर नै यो रक्त क्यान्सरको रूपमा चाहिँ एकदमै डरलाग्दो भयावह नै भनौँ न, कुनै कुनै त झन् एकदमै छोटो समयमै मृत्यु हुने बिरामीको होइन त्यो अवस्था छ। अझ नेपालमा पनि क्यान्सर, रक्त क्यान्सर एकदमै धेरै बढिरहेको भन्ने सुनिन्छ भनौँ न। खासमा के कारणले हुन्छ यो सेतो रक्तकोषमा क्यान्सर चाहिँ?
अब यहाँले राख्नुभएको क्वेसन चाहिँ मिलियन डलर क्वेसनै हो। ठ्याक्कै यो यसरी हुन्छ भन्ने चाहिँ हामीले पोस्टुलेट गरेका छौँ, तर यो कारणले हुन्छ भनेर चाहिँ पत्ता लागेको छैन। जसले यो पत्ता लगाउँछ त्यसले चाहिँ नोबेल पुरस्कारै पाउँछ जस्तो लाग्छ होइन। अब जस्तै यसमा चाहिँ केले गर्दा रिस्क फ्याक्टरहरू भन्छौँ हामी, यो कारणले गर्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ सङ्क्रमित बेसी देखिन्छ या अथवा यसमा चाहिँ क्यान्सर बेसी हुने भन्ने कुराहरूमा चाहिँ जस्तै सर्टेन केमिकल्सहरूमा जस्तै बेन्जिनहरू भयो होइन, अनि तपाईँको यो हाउस पेन्टरहरूले जस्तै इनामेलहरू युज गर्ने अथवा अकुपेसनल भन्छौँ हामी यो विषादीहरू छर्नेहरूमा, अनि अर्को कुरा चाहिँ यो रेडिएसन भयो। जस्तै अब रेडिएसन भनेर यो हामीले एक्सरे लिँदै रेडिएसन हुन्छ भन्ने छैन, जस्तै सूर्यको किरणमा पनि रेडिएसनहरू हुन्छ, हेजार्ड्स रेज, त्यही भएर भन्छन् कतिहरू 12 बजेपछि 11 बजेपछि घाम नताप्ने, यो रेहरू आउँछन् भन्नेहरू हुन्छन् होइन, योहरू भयो। अनि जस्तै हामी क्यान्सरले दिने दबाईहरू आफैले पनि योहरू चाहिँ हुन्छन्। योहरू चाहिँ सिम्पल जुन थ्योरीहरू छन् यसले गर्दा हुन्छ अथवा यो कारणहरूले चाहिँ यसमा चाहिँ बेसी क्यान्सरहरू देखिन्छ भन्ने छ, तर यही हो भनेर चाहिँ अहिलेसम्म ठम्म्याउन सकेको छैन।
अहिलेसम्म प्रुभ भएको छैन।
यो
डाक्टर साहब, खासमा यो सेतो रक्तकोषको क्यान्सर भनेको चाहिँ के हो? यसले असर कस्तो कस्तो गर्छ त शरीरमा?
अब योलाई चाहिँ दुई पाटोमा बाँडौँ। कुनै चाहिँ एक्युटली तुरुन्त हुन्छ, त्यो चाहिँ अलिकति एक्युट माइलोइड ल्युकेमिया भन्छन्, त्यो चाहिँ अब हप्ता दिन या महिना दिनभित्रै नै हुन्छ। अब त्यसमा चाहिँ कस्तो हुन्छ, ज्वरो आउने, तौल घट्ने अथवा रगतहरू बग्ने कतैबाट, अनि तपाईँको कुनै घाउहरू भयो भने निको नहुने, अनि कतै छ भने गाँठाहरू फुल्नेहरू, योहरू चाहिँ सिम्टमहरू एक्युटमा हुन्छन्। जस्तै यो क्रोनिक भइसकेपछि यो जुन चाहिँ हामीले अहिले कुरा गर्दाखेरि चाहिँ सेतो रगतको दीर्घकालीन रोग यो सिएमएल भन्छन्, यो पेसेन्टमा चाहिँ यही सिम्टम आउँछ भनेर छैन। कहिलेकाहीँ चाहिँ कस्तो हो भन्नाले हामी हस्पिटलमा रेगुलर चेकअपको लागि जाँदाखेरि पनि देखिन सक्छ कि त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो कहिलेकाहीँ फियोहरू सुन्ने, पेटहरू अलिकति ढुस्स भए जस्तो हुने, अलिकति जाँगर नलाग्ने, यो बुढेसकालको हो लक्षण हो भन्ने जस्तो हुन्छ, तर यो कहिले कहिले चाहिँ क्यान्सर जस्तो भइदिन्छ। अनि त्यस्तोहरूमा चाहिँ हामीले जाँच गर्दाखेरि यसमा क्यान्सर आउने हुन्छ। प्रायः त अब ज्वरो भइहाल्यो, अनि तपाईँको चाहिँ तौल घट्ने, अनि रातिमा पसिना धेरै आउने, अनि कहीँबाट गाँठाहरू सुन्यो, हाम्रो फियोहरू सुनिन्छ अथवा यो कलेजोहरू सुनिने भयो भने चाहिँ यो रोगको लक्षण हो।
भनेपछि अब ठ्याक्कै कतिपय लक्षणहरू त अरू अरू रोगसँग पनि मिल्ने लक्षणहरू पनि छन् होइन। ठ्याक्कै हामीले चाहिँ थाहा पाउनको लागि चाहिँ के गर्नु पर्छ? जाँचै गर्नुपर्ने अवस्था भयो नि।
हाम्रो शरीर सेलमा 23 पेयर चाहिँ क्रोमोजोम भन्ने हुन्छन् प्रायः, अब उसलाई त्यो क्रोमोजोम भन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भन्दा यिनीहरूले एउटा पार्टबाट अर्को पार्टमा एक्सचेन्ज गर्छ कि, जस्तै 9 क्रोमोजोम 9कोले क्रोमोजोम 9 22कोमा चाहिँ एक्सचेन्ज हुन्छ। त्यो एक्सचेन्ज भएपछि एउटा नयाँ क्रोमोजोम बन्छ, त्यसलाई चाहिँ फिलाडेल्फिया क्रोमोजोम भन्छ। फिलाडेल्फिया किन भन्यो त यो युएसएको पेन्सिल्भेनियाको फिलाडेल्फिया भन्ने ठाउँमा पत्ता लाग्यो भएर यो चाहिँ यो क्रोमोजोम हो। त्यो पत्ता लगाउनलाई कि त हामीले फिस मेथडबाट गर्छौँ, त्यो दुइटालाई एउटा क्रोमोजोमलाई एउटा हरियो रङ हाल्छ, एउटालाई रातो हाल्छ, अनि त्यसको चाहिँ फ्युजन फ्लो गराएर हेर्छौँ त्यहाँ, अनि त्यो फ्युजन छ भनेदेखि यो यसरी भनेर यो सिएमएल रहेछ भनेर पत्ता लाग्छ। अब अहिले त हामीले जिनमा पनि यो बिसिआर एबिएल पार्ट र बिसिआर र एबिएलको पार्टको फ्युजन हेरेर त्यसरी पनि पत्ता लाग्छ।
अन्तिमसम्म दीर्घरोग हो, पछि समय औषधि यसले कन्टिन्यू गरिरहनु पर्ने हुन्छ कि यसको लागि चाहिँ होइन? अनि अर्को कुरा, यसको उपचार चाहिँ कहाँ कहाँ हुन्छ अहिले?
अब यो सिएमएलको रोगहरू चाहिँ अब उपचार त जुनै पनि हेमाटोलोजिस्टले गर्लान् या अथवा कुनै पनि फिजिसियनले गर्लान्, यो नहुने भन्ने होइन। तर हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्रो यो चितवनमा चाहिँ म्याक्स फाउन्डेसनबाट सहकार्य गरेर यो रोगलाई हुने चाहिँ अब जस्तै अघि नै मैले भने तपाईँको त्यो जुन चाहिँ फ्युजन त्यो जिन छ अङ्कोजिन, त्यसलाई स्टप गर्ने अथवा त्योसँग कम्पिट गर्ने ड्रगहरू हुन्छन्, त्यसलाई चाहिँ हामी टाइरोसिन काइनेज इन्हिबिटर भन्छौँ। त्यसको पनि आफ्नो छन्, first generation, second generation, third generation गरेर छन्। जस्तै अब इमाटिनिबबाट सुरु हुन्छ, पोनाटिनिबसम्म छन् त्यो। अब कुनैको महिनामा 15 देखि 20 हजार पर्छ, कुनैको चाहिँ 2 लाखदेखि 3 लाख रुपियाँ महिनाको पर्न आउँछ। यो चाहिँ हामीले चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र चितवनबाट चाहिँ हामीले सितैमा बिरामीको उपचार गर्छौँ।
कुन कुन परीक्षण चाहिँ गर्दा थाहा हुन्छ र हामीले त्यसको परीक्षण चाहिँ कति कति समयमा अनिवार्य गर्नुपर्ने हुन्छ? कसैले चाहिँ मलाई सेतो रक्तकोषको क्यान्सर भएको छ कि भनेर परीक्षण गर्न त आउनुहुन्न, किनभने त्यति धेरै त जनमानसमा सचेतना अहिले बढिसकेको छैन।
ठिक भन्नुभयो यहाँले। हामीले त्यो जुन चाहिँ अघि यहाँले कसरी डायग्नोसिस गर्ने भन्दाखेरि मैले त्यो ठ्याक्कै त्यसको उत्तर दिइदिएको हो। अब तर लक्षण यो हिसाबले शङ्का हुन्छ भन्नेमा चाहिँ बेसिक हामीले त्यो एउटा रगतको जाँच गर्छौँ नि, सिबिसी भनेर, कम्प्लिट ब्लड काउन्ट भनेर, त्यति मात्र गर्दाखेरि नि यसमा चाहिँ डब्लुबिसीको काउन्ट चाहिँ एकदमै धेरै मात्रामा छ, जुन चाहिँ सेतो रगतको मात्रामा चाहिँ अब लाखौँमा हुन्छ, 2 लाख 3 लाख हुन्छ।
हजुर, थाहा हुन्छ।
साधारण नर्मली कति हुन्छ भने 4000देखि 11,000 हुने हो। अब यो पेसेन्टहरूमा चाहिँ लगभग हजारौँमा हुन्छ या लाखौँमा हुन्छ। अनि त्यस भएपछि अर्को कुरा चाहिँ हामीले यो सेलको टाइपहरू यो डब्लुबिसीको विभिन्न हुन्छ नि, जस्तै गरेर लिम्फोसाइट, माइलोसाइटमा जस्तै प्रोसेस बन्छ, जस्तै बोन म्यारोबाट आउँछ त्यसले प्रोसेस अलिकति मेच्योर हुँदै जाने क्रमको अब यति धेरै हुन्छ कि यो सबै सेल्सहरू चाहिँ बाहिर आएर हामीले सबै टाइपको यो इमेच्योर सेल्सहरू देख्न सकिन्छ। यो भयो, यो लक्षण सायद यो डब्लुबिसी काउन्टमा यस्तो समस्या देख्यो भने चाहिँ यो रगत यो सिएमएल हो कि भन्ने हामी शङ्कामा जान्छौँ। त्यसपछि हामी त्यसको डायग्नोस्टिक टेस्ट गर्छौँ, जुन चाहिँ हामीले फिस अथवा जुन चाहिँ पिसिआर भन्छौँ, त्यो गरेपछि त्यो पोजिटिभ आयो भने हामी ट्रिटमेन्टमा सुरु गर्छौँ।
हजुर डाक्टर साहब, यो कुन उमेर समूहका मानिसहरूलाई हुने गर्छ?
अब यो सिएमएल भनेको युजली बुढेसकालकाहरू हुन्, बच्चामा हुँदै नहुने भने हुन्, एकदमै कम मात्रामा छन् सिएमएल।
भनेपछि यसमा चाहिँ महिला पुरुष दुवैलाई हुन्छ कि त्यसमा पनि केही छ?
अब योले ठ्याक्कै भन्दाखेरि पुरुषमा बेसी देखेको छ।
यसको चाहिँ वर्ष वर्षमा चेक गर्नै पर्छ भन्ने केही हुन्छ के छ? कति कति समयमा चाहिँ हामीहरूले यो रोग भएको छ कि भनेर चेकअप गराउनु पर्ने अवस्था हुन्छ त?
अब यसरी भनेर यही रोगलाई कि भनेर चेक गर्नुपर्ने त छैन, तर बेसिक जुन चाहिँ हामीले हेल्थ स्क्रिनिङमा गर्दाखेरि अब अथवा यो सिम्टमहरू आयो भने मात्र चेक गर्ने हो, नत्र भने यसलाई जुन चाहिँ प्रिभेन्टिभ हिसाबले चेक गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
रक्तरोग विशेषज्ञहरू चाहिँ नेपालमा कतिजना हुनुहुन्छ त?
अब यो त एकदमै कम छन् होइन, हामीले हातमा औँलामा गर्नै सक्छ होला। त्यही भएर पनि यो सर्भिसमा सायद एक त रोग पत्ता नलागेको जुन चाहिँ हामी अन्डर डायग्नोज भन्छौँ धेरै छन्, अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो एप्रोप्रिएट ठाउँमा पुग्न सकेका छैनन् यो रोगको रोगीहरूले चाहिँ।
हामी उपचारको कुराहरू पनि लगभग सँगसँगै नै छौँ, तर पनि यो रोग लाग्न नदिनको लागि चाहिँ विशेष गरी के के कुरामा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब?
अब यही रोग भनेर त होइन, तर साधारण सबै रोगहरूलाई नै गर्दाखेरि हामीले जुन चाहिँ अब पोजिटिभ हेल्थ एटिट्युडहरू चाहिँ एडप्ट गर्नु पर्यो। अब त्यसमा चाहिँ अब रेगुलर व्यायामहरू पर्छ होइन। अब हेल्दी खानेकुराहरू भन्छन्, जस्तै अब सागसब्जीमा धेरै ध्यान दिनु पर्यो, फलफुलमा धेरै ध्यान दिनु पर्यो, दिनदिनै कसरतहरू गर्नु पर्यो, रेगुलर एक्सर्साइजहरू कमसेकम हप्तामा नभए दिनमा 25 मिनट जस्तो आफूले टाइम दिएर एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। र खाना चाहिँ नियमित रूपमा खाने, आज धेरै खाने भोलि कम खाने भन्ने भन्दा पनि नि रेगुलरमा डाइट मेन्टेन गरेर त्यो खाँदाखेरिमा अथवा ब्यालेन्स डाइट मिलाएर खाँदामा त्यो एउटा भइहाल्यो, पाटो भइहाल्यो। अनि अब अन्यथा त यसलाई गरेर हामीले यो प्रिभेन्टिभ हुन्छ भन्ने चाहिँ कुनै पनि प्रोब्लम छैन। पानीको मात्रामा चाहिँ प्रशस्त पिउनु पर्यो।
कस्तो प्रकारका मानिसहरूलाई चाहिँ यो रोग लाग्ने गरेको पाउनु भएको छ त?
प्रायः हाम्रो नेपालमा देखिएको चाहिँ जस्तै किसानहरूमा चाहिँ बेसी देख्ने। अब यो किन भन्दाखेरि यसो हामीले अनफोल्ड गर्दै जाँदाखेरि चाहिँ हाम्रो यो विषादीहरू अलिकति प्रोटेक्टिभ इक्विपमेन्ट नलाइकन छर्नेहरू बेसी मात्रामा छन्, त्यो भइहाल्यो। अनि अर्को कस्तो भन्नाले हामीले यो रङहरू लाउने, इनामेलहरू लाउने त्यस्तोहरूमा चाहिँ अलिक प्रायः जुन चाहिँ फ्याक्ट्री जस्तो काम गर्नेहरूमा चाहिँ यो रोग अलिकति बेसी मात्रामा देखेछ।
विषादी राखेको खानेकुरा खानेहरूलाई पनि हुने भयो नि त, अभियसली होइन।
त्यो त हुने भयो, ठिक भन्नुभयो। हजुर
डाक्टर साहब, अनि यहाँले भन्नुभयो हामीहरूले पाटन हस्पिटलमा चाहिँ यसको फ्रीमा उपचार छ भनेर पनि भन्नुभयो।
हजुर,
औषधिहरू चाहिँ कस्तो छ त? औषधिहरू पनि फ्रीमै हुन्छ कि के छ?
यो औषधिहरू नै फ्री हो सबभन्दा पहिला।
पर्ने औषधि नै यिनलाई एउटा मैले अघि नै भने यो सिएमएल किन हुन्छ भन्दाखेरि त्यो एउटा म्युटेसनले, किन म्युटेसन भनेको के हो भन्दाखेरि जिनको एउटा नयाँ जिन बन्ने हो, एउटा क्यान्सर खालको जिन जुन चाहिँ बिसिआर एबिएल भन्छौँ, त्यसलाई रोक्न सक्यो भने त रोग रोक्यो नि, डिजिज रोक्यो, त्यही हो।
हजुर।
अब त्यो टाइरोसिन काइनेज इन्हिबिटर भन्ने यो ग्रुपको 5वटा ड्रग हामीले अहिले जुन चाहिँ फ्रीमा दिइरहेछौँ, त्यो सुरुमा चाहिँ हामी इमाटिनिब भनेर पहिलो जेनेरेसनको दबाई हो जुन चाहिँ 2000मा सायद सुरु भयो र यही दबाईले नै क्यान्सर ठिक हुन्छ भन्ने एउटा रिभोल्युसनाइज गराएको। त्यो दबाईहरू चाहिँ हामीले एउटा मात्र दिन्छौँ दबाई, हामी डोज मिलाएर दिन्छौँ, अनि त्यो एउटा दबाई चाहिँ अनि हामी त्यसलाई मोनिटरिङमा राख्छौँ, 3-3 महिनामा 2 वर्षसम्म हामी हेर्छौँ, त्यसपछि गएर 6 महिनामा हेर्छौँ, अनि वर्ष दिनमा हेर्छौँ। त्यसै गरेर दबाई खानेहरू 17-18 वर्ष पुगेका मान्छेहरू पनि छन् हाम्रो।
भनेपछि यसको औषधि चाहिँ कति वर्षसम्म लगातार खाइरहनु पर्ने हुन्छ त?
अब सुरुमा आउँदाखेरि यो 2000 भन्दा अगाडिका यो डायग्नोसिस भएको बिरामीहरू सबै मर्थ्यो। त्यसपछि इमाटिनिब आयो। इमाटिनिब आएपछि चाहिँ यो दबाई खायो भने चाहिँ यो क्यान्सर ठिक हुँदो रहेछ, तर जिन्दगीभर खाइराख्नुपर्छ भन्ने एउटा भयो। अब अहिले आएर चाहिँ नयाँ कन्सेप्ट के आयो भन्दाखेरि ठिक छ यो टिकेआई दिइराख्ने, तर पेसेन्टले चाहिँ हामीले डिप मोलिकुलर रेमिसन भन्छौँ कि एउटा यो क्यान्सर एकदमै क्योर छ त भन्दाखेरि अब अहिलेलाई ठ्याक्कै यो भन्न मिलेको छैन, तर हामी त्यसलाई चाहिँ कसरी भन्छौँ भन्दा मोलिकुलर रेमिसनमा भन्छौँ। त्यो भनेको के हो भन्दाखेरि जुन चाहिँ हामीले त्यो डिएनए आरएनए लेभलमै यस्तो अनडिटेक्टेबल लेभलमा पुऱ्याउँछौँ र त्यो लेभलमा एचिभ गरेको जस्तै अब डिप मोलिकुलर रेमिसन भन्छौँ हामी, अनि त्यो भएको 2 वर्षसम्म पनि त्यस्तो भयो भने चाहिँ हामी टिएफआर भन्नेमा राख्छौँ कि त्यो भनेको ट्रिटमेन्ट फ्री रिमिसन, दबाई नचलाइकन हामी अब्जर्भ गर्छौँ क्या। यस्ता बिरामीहरू पनि छन्। अब अहिले लेटेस्ट चाहिँ अब एउटै यो क्यान्सरलाई एउटै दबाईले ठिक हुन्छ त भन्दाखेरि हुन्छ भन्ने एउटा 50% को कुरा हो।
सेतो रक्तकोषको क्यान्सर भएका बिरामीहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ?
एकदमै राम्रो प्रश्न राख्नुभयो। यो सिएमएल एउटा ब्लड क्यान्सर भन्यो। ब्लड क्यान्सर भन्ने बित्तिकै हामीले के बुझिन्छ भन्दाखेरि यसको इम्युनिटी कम हुन्छ, इम्युनिटी कम भएपछि चाहिँ यसलाई रोगको सङ्क्रमणको बेसी हुन्छ भन्ने एउटा थ्योरी हो, यो थ्योरिटिकली यो कुरा। तर हामी अहिले हेर्दाखेरि हामीले यो सिएमएलको बिरामी र जेनरल पपुलेसनमा यो कुराहरू चाहिँ उस्ता उस्तै देखेको भएर यो सिएमएल चाहिँ इम्युनो कम्प्रोमाइज हो भन्ने कुरामा एकदमै क्वेसनेबल हो होइन। त्यही भएर यो सङ्क्रमण भइसकेपछि जेनरल पपुलेसनसँग चाहिँ उनीहरूको आउटकमहरू उस्तै उस्तै छ।
कोभिडबाट बच्नको लागि त विश्वव्यापी रूपमा खोप सुरु पनि भइसकेको छ। नेपालमा आइसकेपछि हैन विश्वको अवस्था के छ, लाउनु भएको छ कि छैन यसका बिरामीहरूले हैन, र यसमा खोप लाउन मिल्छ कि मिल्दैन कोभिड सङ्क्रमण विरुद्धको खोप?
यहाँले एकदमै समय सान्दर्भिक कुरा राख्नुभयो हो। अब यो अन्यलमा पर्ला, जस्तै अब हामीले कुनै पनि क्यान्सरहरू भयो भने खोप लाउन नमिल्ने, प्रायः के गरिन्छ भन्दाखेरि क्यान्सरको बिरामीले हामीले केमोथेरापी दिनु 2 हप्ता अगाडि र केमो सकेको 6 महिनापछि मात्रै खोप लाउने भएको भएर यो सिएमएलको पेसेन्टमा चाहिँ दुविधा हुनसक्छ, किनभने जिन्दगीभर दबाई खाइरहेछ, अब खोप लाउने नलाउने भन्ने कुराहरू हुन्छ। अब अहिलेसम्म डेटा हेर्दाखेरि जस्तै अब फाइजर, यो बायोनटेकहरूले बनाएको चाहिँ एमआरएनए टेक्नोलोजी जो जेनेटिकल इन्जिनियरले बनाएको यो भ्याक्सिनहरू हो, त्यही भएर यो यहाँको पेसेन्टहरूले चाहिँ आरामले लाउन सकिन्छ, यसमा कुनै दुई मत छैन।
अहिले अब कोभिड सङ्क्रमणको समय छ, कोभिडकै कुरा पनि जोडिरहेछौँ हामी क्यान्सरसँगै होइन। यहाँहरूले पाटन हस्पिटलमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ कोभिडको बिरामीहरू र अन्य बिरामीहरूको हकमा?
सायदै यो पहिला रेस्पोन्स गर्ने नै पाटन हस्पिटल होला कोभिडको लागि। हामीले चाहिँ कोभिड अब एक ताकत कोभिडको पपुलेसन धेरै नै थियो, त्यही भएर हामीले एउटा बिल्डिङ चाहिँ कोभिडको लागि डेडिकेट गरेका छौँ। जस्तै इमर्जेन्सीमा आएदेखि एउटा ट्र्याकै छुट्टै छ, त्यो कोभिड इमर्जेन्सीको उसमा जान्छ, त्यसपछि गएर आइसोलेसनमा बस्छ, त्यहाँ डाउटफुल छ भने पोजिटिभ छ भने पोजिटिभमा सारिन्छ, नेगेटिभ छ भनेदेखि हामी त्यो हेरेर टाइम पिरियड हेरेर अनि उहाँहरूलाई चाहिँ जेनरल वार्डतिर सार्ने गर्छौँ। अब जस्तै आइसियु चाहिनेलाई आइसियु, हामीले एचडियु पनि छौँ, अनि एचडियु अलिकति आइसियु नचाहिने हामीले एचडियुमा म्यानेज गर्न सक्नेलाई एचडियुमा राखेर म्यानेज गर्ने गरेका छौँ। अब त्यो साथसाथै हामीले नर्मल पेसेन्टहरूलाई पनि उपचार दिइरहेको हुन्छ। जस्तै अब मेरो रगतको क्यान्सरको पेसेन्टहरू जुन चाहिँ किमो लिइरहेका छन् तिनीहरूलाई त कम्प्रोमाइज गर्नु भएन, उनीहरूलाई छुट्टै साइडबाट गएर नर्मलमा राखेर चाहिँ हामीले उपचार गरिरहेछौँ।
कोभिड सङ्क्रमणको बेलामा होइन सबै बिरामीहरू यहाँले हेरिरहनुभएका सबै सेतो रक्तकोषका क्यान्सरका बिरामीहरूले त फलोअपमा त आउन पाउनु भएन होला होइन।
यसका बिरामीहरूले चाहिँ कति कति समयमा फलोअप गर्नै पर्ने हुन्छ होइन, कति कति समयमा चाहिँ डाक्टरलाई भेट्नै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ र अरू चेक जाँचहरू कति कति समयमा गर्नै पर्ने हुन्छ, के छ यसको?
अब हामीले चाहिँ के गरेछौँ भन्दाखेरि यो जति पनि बिरामीहरू छन्, अब त्यो सेतो रगतको बिरामीहरू अब हामीसँग 1200 जना चाहिँ बिरामी होला, उहाँहरूलाई सबैलाई हामीले नम्बर दिएको हुन्छ। जस्तै अब प्रोफेसर ज्ञान पनि हुनुहुन्छ उहाँ र मैले चाहिँ हामीले आफ्नो नम्बर दिइदिन्छौँ। अनि उहाँहरूले चाहिँ जसले एक्सेसिबल छ उहाँले आएर गर्नुहुन्छ। जस्तै अब गाउँघरमा बसेको छ भने त कमसेकम रगतको सिबिसी मात्र गर्न सक्ने ठाउँको मान्छेहरूले पनि सिबिसी गर्ने, अनि उहाँहरूले चाहिँ हामीलाई यो जुन चाहिँ यो सोसियल मिडिया भाइबर मार्फत चाहिँ पठाइदिनुहुन्छ। अनि हामी उहाँको त्यो रिपोर्ट हेरेर दबाईलाई कन्टिन्यू गर्ने, दबाईलाई घटाउने बढाउने भन्ने चाहिँ त्यहीँबाट एडभाइस दिन्छौँ। अब जस्तै यो मोलिकुलर लेभलमा टेस्ट गर्ने चाहिँ हाम्रो पनि बिचमा रोकेको थियौँ, 6-7 महिना रोकेको थियौँ, त्यसपछि अहिले आएर सुचारू गरेका छौँ। तर उहाँहरूलाई चाहिँ यो गाउँघरमा भएकोले चाहिँ हामीले त्यसरी सेवा दिइरहेको थियौँ। उहाँले टेक्स्ट गर्ने, के समस्या भयो भने फोन गर्ने र यो सोसियल मिडिया सर्भिसबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो।
डाक्टर साहब, जस्तै अब कतिपय बिरामीहरूलाई त यहाँ उपचार हुन्छ भन्ने पनि थाहा छैन होइन, कस्तो कस्तो भयो भने चाहिँ चेकअप गराउनु पर्ने हुन्छ होइन, र उहाँहरूले चेकअप गराउनको लागि चाहिँ कहाँ जान उपयुक्त हुन्छ त्यो पनि दर्शकहरूको लागि प्लिज त्यो भनिदिनुहोस् न।
अब उहाँहरू गाउँघरमा हुनुहुन्छ भनेदेखि साधारणतः हामीले उपचार गर्नु अगाडि नै सबै कुरो उहाँहरूलाई बताएको हुन्छ। सबैले यो रोग यतिसम्म जान्छ, ठिक हुने चान्स यति हुन्छ, यो दबाई खाँदाखेरि यसको साइड इफेक्टहरू यस्तो हुन्छ, कतिवटा साइड इफेक्ट भयो भने इमर्जेन्सी हस्पिटल आउनुपर्ने हुन्छ, कतिवटा भयो भने त्यहाँ लोकली नै उपचार गर्दा पनि नि हुन्छ भन्ने कुराहरू चाहिँ पहिल्यै प्रस्ताएको हुन्छन्। अब यी अहिले यो कुराहरू भन्दै गर्दाखेरि गाउँघरमा भएका बिरामीहरूले अब जस्तै उहाँहरूलाई ब्लिडिङहरू भयो, रगतहरू बग्यो, कतै ज्वरोहरू आयो, खोकी लाग्यो अथवा पखालै लाग्यो भने चाहिँ त्यहाँ लोकल हस्पिटलमा जाने, जाँच गर्ने, त्यहाँको डक्टरहरूले चाहिँ हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अथवा बिरामी आफैले गएर पनि त्यहाँबाट फोन गराउनुहुन्छ र हामी त्यहाँको रिपोर्ट हेरेर बिरामी त्यहाँको लोकल हस्पिटलको डाक्टरले हेरेपछि उहाँहरूको एसेसमेन्टप्रति अनि हामीले चाहिँ उहाँहरूलाई एडभाइस गर्छौँ, यसरी उपचार गर्ने भनेर चाहिँ गर्छौँ।
यसका बिरामीहरूले चाहिँ विशेष गरी के के कुरामा ध्यान दिनुपर्ने हुन्छ यसको उपचारदेखि लिएर होइन सबै कुरामा?
अब यो बिरामी भइसकेको हामीले दबाई सुरु गरिसकेपछि उहाँहरूलाई हामीले एडभाइस गरेका हुन्छौँ। जस्तै अब किनभने यो सुरु गरेपछि पहिला लाखौँमा हुने डब्लुबिसी हामीले दबाई दिन सुरु गरेपछि कहिलेकाहीँ नर्मलभन्दा तल पनि जान सक्छ। त्यस्तो बेलामा चाहिँ यिनीहरूमा चाहिँ सङ्क्रमणको अलिकति खतरा हुन्छ। त्यही भएर निमोनिया हुने, पेटमा इन्फेक्सनहरू हुने, पिसाबमा इन्फेक्सनहरू हुने हो। त्यसो भएपछि यो बिरामीहरूले मेन कुरो चाहिँ खानाहरूमा अलिकति ध्यान दिनु पर्यो, बाहिरको कुरा खानु भएन। बेसिकली यस्तो भएको खण्डमा पकाएको कुरा मात्र खानु पर्यो घरमा, अनि पानीको मात्रामा प्रशस्त मात्रा पिउनु पर्यो र त्यस भएर पनि ठिक भएन भनेदेखि लोकल हस्पिटलमा जाने। लोकल हस्पिटलमा एउटा साधारण सिबिसी भन्नेहरू हुन्छन् अथवा किडनीको फङ्सन क्रियाटिनिन होला। अब अहिले त गाउँघरमा योहरू सर्भिसहरू पुगिरहेछन्, त्यही भएर उहाँहरूले यो यति जाँच गरेर चाहिँ हामीलाई खबर गर्नुभयो भने हामीले त्यही ठाउँमा बसेर उपचार हुनसक्छ या हामी कहीँ आउनुपर्छ भन्ने हामी सल्लाह दिन सक्छौँ।
जसलाई देखाइरहनु भएको छ उहाँ जानको लागि चाहिँ कस्तो कन्डिसन भयो भने अनिवार्य जानुपर्ने हुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो। यहाँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो दबाई दिइरहेको टिके पहिलो जेनेरेसन दोस्रो जेनेरेसनमा पहिलो जेनेरेसन दिइरहेको कहिलेकाहीँ चाहिँ यो दबाईले काम नगर्न सक्छ कि ट्रान्जेन्टली काम गरे जस्तो देखिन्छ, काउन्ट घट्छ, तर कस्तो हुन्छ भने यसले काम गर्दैन। त्यस्तो बेलामा चाहिँ गाउँघरमा हुँदाखेरि फेरि त्यो पहिला जस्तो सिम्टम आयो उनीहरूलाई त्यही हुनसक्छ, काउन्टहरू फेरि डब्लुबिसी धेरै नै मात्रामा बढ्छ, अनि उहाँलाई त्यो आलस्य हुने, कहिलेकाहीँ ब्लिडिङै हुने, योहरू भयो भने चाहिँ उहाँले हामी कहाँ आउनुपर्ने हुन्छ र हामी त्यसमा चाहिँ फेरि एनालाइसिस, त्यो म्युटेसन एनालाइसिस गराएर चाहिँ अनि उहाँलाई चाहिँ अर्को सेकेन्ड जेनेरेसन या थर्ड जेनेरेसन के दिनुपर्ने हो त्यही अनुसारले चाहिँ हामीले फेरि दबाई सुचारू गर्छौँ, नयाँ खालको दबाई। त्यही भएर त्यस्तो भयो भने चाहिँ उहाँले हामीलाई भेट्नै पर्ने हुन्छ।
कस्तो ब्लिडिङ हुने भन्नुभयो? ब्लिडिङ चाहिँ कहाँ?
ब्लिडिङ त अब कहिलेकाहीँ चाहिँ प्लेटलेटको मात्रामा कम भयो भने यो पेसेन्टहरूमा गिजाबाट रगत आउने, नाकबाट रगत आउने, अब दिसैबाट रगत आउने योहरू चाहिँ हुनसक्छ, अथवा कता कता चाहिँ निलदामहरू बस्ने योहरू हुनसक्छ। त्यही भयो भने चाहिँ उहाँहरूले हामीलाई भेट्नुपर्ने हुन्छ। उपचार त हामीले सितैमा गर्छौँ भन्यौँ, तर कस्तो हुन्छ भने अहिले अब यो यहाँ हाम्रो सरकारले पनि क्यान्सर रोगहरूलाई 1 लाख रुपियाँ दिएछन्, यसले पनि कति राहत पुऱ्याएछन्। जस्तै अब हामीले यो बिरामीहरूलाई यो सेतो रगतको क्यान्सर हो भन्ने थाहा पाए, शङ्का गरेमा अब हाम्रै देशमा यो उपचार अब अहिलेको लागि भनेर यो ठ्याक्कै भनेर यो डायग्नोसिस यहाँ हुँदैन। हामीले अझै पनि हामीले गरेर यो भारतमै पठाएर यो डायग्नोसिस हुने गरेछ। एक दुईवटा ल्याब त इस्टाब्लिस छन् होइन, त्यो ल्याबले पनि अब अहिले पठाउने गरे चाहिँ इन्डियामै हो। अब ल्याब इस्टाब्लिस भयो भने कतिवटा रिएजेन्टहरू नआउने, इन्डियाबाट नआएपछि के हुन्छ भन्दाखेरि ल्याब त्यसै बस्ने भयो र फेरि स्याम्पल त इन्डियै जाने भयो। अब त्यसो हुँदाखेरि चाहिँ यो ल्याबहरूमा हामीले यसो हेर्दाखेरि यसमा पनि हामीले अलिकति सुधार ल्याउनु पर्ने जस्तो देखिन्छ यो सर्भिसहरू दिनलाई। र फ्री उपचार भन्दा पनि इन्भेस्टिगेसनहरू फ्री त हुँदैन, तर जुन चाहिँ 1 लाख रुपियाँ छन् तिनबाट चाहिँ सबै इन्भेस्टिगेसनहरू हुन्छ र मोनिटरिङको लागि पनि त्यो पैसाले 2-3 वर्षसम्म चाहिँ थेक्छ र उपचार त हामी उहाँहरूलाई फ्रीमै गराइरहेछौँ नि, त्यही भएर।
दिदी, मास्क छ मास्क?
छ।
दिनु न तिनटा।
भाइ, एउटा कुरा भनौँ?
भन्नु न दिदी।
थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि।
लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी?
सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क प्वाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो।
अनि यो मास्कमा 3 पत्र छ त?
छ नि, ल हेर्नुस् त। मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउँडोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले।
अनि यो फेरि प्रयोग गर्न मिल्छ र?
कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क।
घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी।
अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले तीन प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 mask छ। यो N95 mask भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि दुई प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी दुई प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा, मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 mask बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जसो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर, साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले तीनवटा लेयर, तीनवटा तहको कपडाको मास्क बनाउन सकिन्छ।
र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको।
तपाईँहरू जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आइयुसिडी नै ठिक हुन्छ।
अनि यो इम्प्लान्ट आइयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला?
इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन।
अनि आइयुसिडी नि?
आइयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन।
बिचमै सन्तानको रहर भयो भने?
यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ।
अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त?
सुरक्षित र प्रभावकारी छ। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ।
नमस्ते, म डाक्टर निपुण श्रेष्ठ, बाल रोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइम टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दा भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद।
दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रममा। कार्यक्रम यहाँहरू एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट दैनिक रूपमा हेर्दै आउनुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। विस्तृत जानकारी हामी अन्तिममा पक्कै पनि दिनेछौँ यसको बारेमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। पछिल्लो समयमा हामीले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषयलाई केन्द्रमा राखेर अर्थात् प्राथमिकतामा राखेर सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ, किनभने यो अहिलेको निकै ठुलो आवश्यकता हो भन्ने कुरा विज्ञहरूले बताउँदै आएका छन्। हाम्रो जीवनशैली जस्तो छ हामीले हाम्रो स्वास्थ्य त्यस्तै बनाउँछौँ भन्ने कुरा प्रमाणित भइसकेको कुरा हो। त्यसो भए हाम्रो शारीरिक अभ्यास कस्तो, कसरी, कति हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ लगायतका विभिन्न विषयहरूमा हामीले यस सेगमेन्टमा जानकारी दिने गरेका छौँ। कहिलेकाहीँ भने विभिन्न रोगमा आधारित रहेर त्यो रोग भएका व्यक्तिहरूले कस्तो जीवनशैली अपनाउने भनेर पनि हामीले जानकारी दिने गरेका छौँ। आज पनि हामीसँग त्यस्तै एउटा जीवनशैलीको बारेमा दिएको जानकारी छ, एकजना विज्ञले जानकारी दिनुभएको छ। आउनुहोस् हेरौँ एकैछिन यो अर्को सेगमेन्ट, मेरो जीवनशैली।
म डाक्टर सुदर्शन प्रधान, मानसिक रोग विशेषज्ञ। र मानसिक रूपमा स्वस्थ बन्नको लागि हामीले आफूलाई आफूलाई के गर्नुपर्छ भन्दाखेरि आफूलाई आफूलाई खुसी बनाउन सक्नुपर्ने हुन्छ। खुसी कसरी बन्ने त भन्दाखेरि आफूले के गर्दाखेरि खुसी हुन्छ, कसैलाई आफ्नो साथीभाइसँग भेट गरेर खुसी हुन्छ कि, कसैलाई आफूलाई मन लागेको परिकारहरू बनाएर खुसी हुन्छ कि, आफूलाई मन लागेको कुरा जे चिज छ त्यसलाई पोख्ने वातावरण हामीले तयार गरिदिनु पर्ने हुन्छ। त्यो हुने बित्तिकै त्यसले के गरिदिन्छ त भन्दाखेरि मन एउटा चाहिँ प्रफुल्लित भएर बसिरहेको हुन्छ र आफूलाई जे मन लाग्छ त्यो चिजमा आफूलाई चाहिँ ध्यान दिने। त्यो गर्दाखेरि कसैलाई दिएर खुसी हुन्छ कि, कसैलाई दान दिएर खुसी हुन्छ कि, कसैलाई जे चिज आफूलाई गर्न मन लाग्ने कुरा हो त्यसलाई चाहिँ लुकाएर त्यसलाई चाहिँ ऊ चाहिँ नगर्ने, त्यो हुँदाखेरि त्यसले के हुन्छ र मानसिक रोग राम्रोसँग ठिक हुन्छ। राम्रोसँग कुनै कुनैमा राम्रोसँग औषधि खाइराख्नु पर्ने अवस्था आउन सक्छ। औषधि खाएर राम्रोसँग ठिक हुन्छ भने यसले केही पनि फरक पर्दैन। र आफ्नो जीवनशैलीलाई राम्रो व्यवस्थित गर्नको लागि हामीले शारीरिक रूपमा मात्र होइन कि मानसिक रूपमा पनि तन्दुरुस्ती बन्नलाई आफ्नो मनको कुराहरू खुलस्त रूपमा चाहिँ भनेर बस्नुभयो भने जसले कुराहरू बुझिदिन्छ उसले चाहिँ उसलाई भनिदियो भने त्यसले मान्छेलाई चाहिँ राम्रो एउटा चाहिँ मानसिक रूपमा राम्रो जीवनशैली व्यतीत गर्न सकिन्छ जस्तो लाग्छ। मानसिक रोगमा हामीले वर्गीकरण गऱ्यौँ भने कमसल खालको, मझौला खालको र कडा खालको भनेर हामीले डिभिजन गर्न सक्छौँ साधारण भाषामा, बुझ्ने भाषामा। र कमसल खालको भन्नाले कसो भने क्षणिक रूपमा केही समयको लागि आउँछ र बिस्तारै त्यो आफै आफै ठिक भएर जान्छ। त्यसलाई खालि साधारण कुराकानी गरेर र काउन्सिलिङ गरेर पनि राम्रोसँग ठिक भएर पनि जान्छ। मझौला खालको भनेको कसो भने फेरि फेरि पनि बल्झेर आउन सक्ने सम्भावना बढी भइदिन्छ। त्यसमा त्यो डिप्रेसन, बाइपोलर मेनिया यो इत्यादिहरू आउन सक्छ। र कडा खालको भनेको चाहिँ नि जटिल लेभलमा र भ्रमहरू सिर्जना हुने र नभएको कुरा आफूलाई हो जस्तो लागेर आउने त्यस्तो खालको हुन्छ। यो प्रायः जस्तो 1% हाराहारीमा आउँछ र यो चाहिँ कसो भने जिन्दगीभरको लागि औषधि खाइराख्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। र यो पनि कसो भने राम्रोसँग औषधि गऱ्यो भने राम्रोसँग ठिक पनि हुन्छ। र के कारणले गर्दाखेरि चाहिँ यो मानसिक रोग आउँछ त भन्दाखेरि हामीले यसलाई पनि यस्तो किसिमको चाहिँ यो तिनवटा प्रकारको कारणले गर्दा आउन सक्छ। यो जैविक कारण, यो जेनेटिक कज र चाहिँ नि बायोलोजिकल कज भन्छौँ, साइकोलोजिकल कज भन्छौँ र सोसल कज भन्छौँ। यो तिनवटा कारणले गर्दाखेरि चाहिँ नि मानसिक रोग आउन सक्ने सम्भावना हुन्छ। र बायोलोजिकल कजमा हामीले आउँदाखेरि हामीले यो प्रायः जसो चाहिँ जेनेटिक कजले गर्दाखेरि पनि आउँछ र यो चाहिँ बाउआमामा कसैले चाहिँ मानसिक रोग छ भने बच्चामा पनि जान सक्ने सम्भावना बढी हुन्छ। र साइकोलोजिकल कज भन्नाले बच्चाहरू हुर्किएको वातावरण कस्तो भएको छ, कस्तो किसिमको उनीहरूलाई चाहिँ बढी हेपेर चाहिँ हुर्काएको छ कि, कस्तो किसिमको वातावरण हामीले तयार गरेका छौँ, बढी स्कुलमा जाँदाखेरि स्कुलमा चाहिँ बढी पिट्ने कुट्ने, बुलिङ गर्ने, ऱ्यागिङ गर्ने त्यस्तो खालको चिजहरू बढी भएको छ भने त्यसले पछि मानसिक रोग निम्तिन सक्ने सम्भावना बढी हुन्छ। र सोसाइटीकै कारणले गर्दाखेरि आउने भनेको यो प्रायः जसो चाहिँ हाम्रो समाजमा के भन्छ भने धेरै जसो चाहिँ रक्सी खाने चाहिँ नि यो जुन सर्टेन जातहरूमा चाहिँ रक्सीको प्रयोजन एकदमै बढी हुने भएकोले गर्दाखेरि यसमा पछि आएर रक्सीको अत्यधिक सेवन गरेर बस्ने चाहिँ सम्भावनाहरू बढी भइरहेको हुन्छ। यस्तो चिजले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मानसिक रोग चाहिँ निम्त्याउन सक्ने सम्भावना बढी हुन्छ। यो चिजलाई हामीले रोक्नको लागि हामीले आफूले पनि यो कुरा देखियो भने चाहिँ राम्रोसँग समयमा सही ठाउँमा उपचार गर्नलाई लिएर जान सक्यौँ भने मानसिक रोग विशेषज्ञहरू अहिले धेरैजना पनि छन् र राम्रोसँग गरेर उपचारहरू गराउन पनि सकिन्छ र चाहिँ मानसिक रोग राम्रोसँग ठिक हुन्छ भन्ने कुरा हामीले यो कुरा चाहिँ बुझौँ।
कार्यक्रम स्वस्थजीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843529397, इमेल swasthjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
नमस्कार, म डाक्टर प्रदीप ज्ञवाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तिनवटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन। भन्दाखेरि यी तिनवटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन, बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा एनएचआरसीको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर। त्यसमा के देखिएको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 4500 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 72 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजरको स्थिति हेर्दाखेरि 60%ले चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अस्पतालमा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने prevention is better than cure भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व हो। र सेनिटाइजेसन हिसाबमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पऱ्यो, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्डै फलो गरौँ र यसमै भलाइ छ। एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको त्यो तथ्यले पनि भनेको कुरा हो भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद।
काकी, कता हिँड्नु भएको?
रुगाखोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेकी म त।
हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाएकी थिएँ।
ए,
मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो?
हो र?
हिँड्नुहोस् मसँग औषधि लिएर जानु होला।
ल ल जाऊ।
कहाँ जाने कुरा हुँदैछ?
बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि।
कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाई। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्।
तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्यकर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
दर्शकवृन्द, अब एक किसिममा हामी बिदा माग्छौँ किनभने समय सकिन आँटेको छ। तर के छैन, हामी भोलि पनि आउँछौँ। यो दैनिक कार्यक्रम हो। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त हेर्नुहुन्छ नि। यसका अलावा यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ र फेसबुक पेज जुन रहेको छ नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज नेपाल टेलिभिजन नाम रहेको, त्यसमा पनि यहाँले हेर्न सक्नुहुन्छ। हरेक दिन साँझ 5 देखि 6 बजेसम्म त्यो पेजमा हामी प्रत्यक्ष अर्थात् लाइभ पनि यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। सामाजिक सञ्जालमा आफूलाई अनुकूल परेको समयमा यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रम यहाँलाई कस्तो लाग्दैछ, सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक हुनेछन्। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। हामी तिनलाई सम्बोधन गर्ने गरी, समाधान खोज्ने गरी विभिन्न सामग्री तयार पार्नेछौँ।
त्यसका लागि यहाँहरूले टेलिफोन पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। कुनै पनि माध्यम प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूको नाम गोप्य राख्न चाहनुहुन्छ भने त्यो स्वतन्त्रता पनि छ, नाम नभन्न पनि सक्नुहुन्छ। यी विस्तृत जानकारीहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। आजलाई छुट्टिन्छौँ, भोलि फेरि आउँछौँ। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ, फेरि पनि भन्छौँ, स्वास्थ्य भन्ने कुरा यति महत्त्वपूर्ण कुरा हो। संसारको सबभन्दा ठुलो धन नै स्वास्थ्य हो भन्ने त हाम्रो पुरानो उखान नै छ। जति पछि भयो हामीले त्यो आभास गर्दै आएका छौँ। यही आग्रहसँगै आजको लागि छुट्टिन्छौँ, भोलि भेटौँला। हस् त, नमस्ते।